कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँ पुगेको हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। 40औँ 50औँ वर्षको हाम्रो संसदीय प्रजातन्त्र अनुभव हुन्थ्यो, तर हामीका चुनावै अवरोध सृजना भयो। अब अहिले हेर्नुहोस् त, 48 साल पछाडि पनि निर्वाचन अनवरत रूपमा भएको भए हामी अर्कै अवस्थामा पुग्थ्यौँ, त्यहाँ पनि अवरोध सृजना भयो, रोकियो। अब अहिले बल्ल चुनावको साइकल, 69मा चुनाव, के अरे 65मा चुनाव भयो, 64 होइन, 64मा चुनाव भयो, 70मा चुनाव भयो, 74मा चुनाव भयो, 79मा चुनाव भयो। अब बिस्तारै नेपाल चाहिँ 5-5 वर्षमा चुनाव हुने एउटा साइकल नेपालमा ठिक्क हुन लागेको थियो। ढ्याममा एकैपटक चाहिँ निर्वाचन हाम्रो संसद विघटन भयो, अहिले अगाडि सरेको छ। अब चुनाव भएन भने फेरि हामी चाहिँ एउटा ठुलो अनिश्चिततातर्फ जान सक्छौँ, 7 सालदेखि 15 सालको जस्तो अवस्था। त्यस कारणले गर्दा इलेक्सन गर्ने कुरा आवश्यक भयो, पार्लियामेन्ट आउँछ, एउटा पाटो भयो। तर यतिले मात्र समस्याको समाधान हुन्छ? इलेक्सन त अस्ति पनि भएको थियो नि त, संसद त अस्ति पनि थियो नि त, अस्तिसम्म हामी संसदै थियौँ त, हामी संसदमै थिएँ त म। अस्ति भर्खर त भदौको 22 गते पार्लियामेन्ट त अस्ति पनि थियो, सरकार अस्ति पनि थियो। यो पार्लियामेन्टबाट अस्ति बनेको सरकारको ठाउँमा अहिलेको कुनै नयाँ सरकार बन्ला, पार्टीहरू यही हो, निर्वाचन प्रणाली यही हो, सबै पार्टी काहीँ न काहीँ हामी एउटा एउटा शक्ति हैसियतमा आइहाल्छौँ, फेरि मिलिजुली सरकार बन्ला, फेरि सरकार जान्छ, त्यो एउटा पाटो हो। तर अहिलेको यो बेलामा नेपाली समाजको सबैभन्दा गहिरो असन्तोष केमा हो त? गहिरो असन्तोष भनेको कुशासनको विषयलाई लिएर हो, भ्रष्टाचारको विषयलाई लिएर हो। यस्ता 3-4वटा विषयहरू छन् जुन विषय सम्बोधन भएन भने निर्वाचन पछाडि पनि फेरि कुनै न कुनै अशान्ति भइहाल्छ। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली कङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिबाट बाहिर निकाल्छु भनेर ठुलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु, यसका निम्ति मबाट भएका कमजोरीलाई पनि म स्वीकार गर्छु, त्यसका निम्ति म क्षमा माग्दै म ती कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छु। संस्थाहरू जुन संस्थाहरूलाई हामीले पवित्र राख्नुपर्ने थियो ती संस्थाहरूको चरम दलीयकरण भएकोले ती संस्थाहरूको भ्रष्टीकरण भयो। अब संस्थाहरूको दलीयकरण गर्ने कुरालाई काङ्ग्रेसले रोक्छ, गर्दैन मात्र होइन, रोक्छ। हामी अड्डा अदालतदेखि अख्तियारदेखि लिएर जति पनि हाम्रा संस्थाहरू, सबै संस्थाहरू, प्रहरी प्रशासन सबै संस्थाहरू, यी सबै कुराहरूको पवित्रताको सन्दर्भमा र यसलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा हामी बडो मेहनतका साथ काम गर्छौँ। हामी यसरी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर गर्ने पनि हो, सङ्कल्प पनि गर्ने हो, काम पनि गर्ने हो। र यसका आधारमा चाहिँ हामीले अरू पार्टीहरूलाई पनि एउटा संवादमा ल्याउँदै लिएर जानुपर्ने आजको आवश्यकता छ। अब यसका निम्ति हामीले अहिले अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। अधिवेशन हाम्रो आन्तरिक कुरा मात्र होइन, हामी 83 सालमै अधिवेशन गर्ने भन्ने सोचाइ थियो हाम्रो। 82 हाम्रो 4 वर्ष सकिन्थ्यो मङ्सिरमा, एक वर्षको म्याद थप्ने कुरा हामी कहाँ परम्परा जस्तो बनेको थियो। सभापतिको पनि त्यही कुरा थियो। सभापतिले चाहिसके पछाडि गिरिजाप्रसादले चाहँदा पनि भयो, सुशील कोइरालाले चाहँदा पनि भयो, अघिल्लो पटक शेरबहादुर देउवाले चाहँदा पनि भयो, अहिले पनि हुन्छ भन्ने थियो, किनकि बहुमत थियो, बहुमत सामान्य बहुमतले म्याद थपिहाल्थ्यो। हामी त्यही तयारीमा थियौँ। तर हाम्रो त्यो तयारीको अब अहिले अर्थ रहेन, हामीलाई त्यो सुविधा रहेन। हामीले दिनरात गरेर काम गर्नुपर्ने भयो। त्यो काम गर्ने क्रममा असोजको 7-8 गते जुन बेलामा हामी बैठक बसिरहेका थियौँ, त्यो बैठक बसेको बेलामा मैले अधिवेशनको प्रस्ताव राखेको हो। त्यो अधिवेशनको प्रस्ताव राखेको बेलामा अधिवेशन सुरु गरेको भए आज हाम्रो अधिवेशन भइसकेको हुन्थ्यो र अहिले हामी नेपाली काङ्ग्रेस पार्टीमा नयाँ लिडरसिप आएर हामीले सबै सम्हालिसकेका हुन्थ्यौँ। मैले बडो श्रद्धाका साथ, तर मैले कुरा राख्नै पर्छ किनकि आज यो मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो शक्तिको आधार हो, तपाईँहरूलाई मैले कम्ती मैले गरिरहेको वा मैले भोगिरहेको कुरा भन्नुपर्छ। करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। 40-45 दिन खेर गयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सरेको छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। तर।